नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद चरम उत्कर्षमा पुग्दा पनि सभापति शेरबहादुर देउवा समस्या समाधानमा उदासीन देखिएका छन्। करिब 6 दशकको सक्रिय राजनीतिक जीवनमा देउवा अहिले सबैभन्दा बढी धर्म सङ्कटमा परेका छन्। पार्टीभित्र महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले विशेष महाधिवेशन आह्वान गरेपछि कंग्रेस विभाजन उन्मुख भएको छ। तर देउवा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अघि सारेर जिम्मेवारीबाट पन्छिन खोजिरहेका छन्। महामन्त्रीलाई मिलाएर पार्टीलाई एक ढिक्का बनाउन नसकेको भन्दै सभापति देउवाको चौतर्फी आलोचना हुँदै आएको छ। दशकौंको राजनीतिक अनुभवबाट खारिएका कंग्रेस सभापति देउवा पार्टीभित्रको विवाद समाधान गर्न भने असमर्थ देखिएका छन्। 5 पटक प्रधानमन्त्री भइसकेका देउवा राजनीतिक जीवनको उत्तरार्धमा छन्। तर राजनीतिमा पाका देउवाको राजनीतिक अनुभव भने केटाकेटी जस्तै देखिएको छ। उमेरले 80 पार गरिसकेका देउवामा राजनीतिको भोक अझै कम भएको छैन। पार्टीमा नयाँ पुस्ता आउनुपर्छ, रूपान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने माग लामो समयदेखि उठे पनि देउवा त्यसलाई अनदेखा गर्दै आएका छन्। अहिले कंग्रेसभित्र 15औं महाधिवेशनलाई लिएर विवाद चुलिएको छ। महामन्त्री थापा र शर्माले नियमित महाधिवेशन हुन नसकेको भन्दै विशेष महाधिवेशनको आह्वान गरेपछि कंग्रेस गम्भीर सङ्कटमा फसेको छ। तर त्यो सङ्कटलाई पार लगाउने अर्जुन दृष्टि देउवासँग नभएका कारण पार्टीभित्र कलहले झन उग्र रूप लिएको छ। सत्ता र शक्तिका लागि जस्तो सुकै सम्झौता गर्न पनि तयार हुने देउवा सामान्य तरिकाले नेतृत्व हस्तान्तरण गर्ने पक्षमा छैनन्। भदौ 23मा भएको जेनजी विद्रोहको प्रमुख निशानामा देउवा परेका थिए। उनीमाथि भौतिक आक्रमण समेत भएको थियो। देउवाले त्यही बेला आफ्नो उत्तराधिकारी खोजेर नेतृत्व हस्तान्तरण गरेर आफूले राजनीतिबाट ससम्मान बिदा हुनुपर्ने थियो। तर सत्ता लिप्सामा चुर्लुम्म डुबेका देउवाले त्यस्तो किसिमको त्याग गर्न सकेका छैनन्। बरु पार्टीलाई सङ्कटको भिरमा उभ्याएर शक्तिशाली हुने प्रयास गरिरहेका छन्। पार्टीका 54% प्रतिनिधिहरूले विशेष महाधिवेशन माग्दा पनि उनीहरूको मागलाई सम्बोधन गर्नुको सट्टा उल्टै दबाउने रणनीतिमा देउवा अगाडि बढेका छन्। देउवाले आफ्ना विश्वासपात्र पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए पनि अधिकार भने आफ्नै हातमा राखेका छन्। युवा पुस्ताका व्यक्तिलाई नेतृत्व हस्तान्तरण गरेर नयाँ नेतृत्वलाई हौसला प्रदान गर्नुको सट्टा देउवा उनीहरूका लागि पार्टीको ढोकामा नै चुकुल लगाउने रणनीतिमा छन्। इतिहासमा 2 पटक बहुमत ल्याएको नेपाली कंग्रेस अहिले अन्य राजनीतिक दलहरूको सहारा बिना निर्वाचनमा जान नसक्ने अवस्थामा पुगेको छ। नेपाली कंग्रेस कमजोर हुनुमा सभापतिको हैसियतले देउवा पनि जिम्मेवार हुन्। तर देउवालाई न पार्टीको विकास गर्नु छ न रूपान्तरण र पुस्तान्तरण। उनलाई नेपाली कंग्रेसको सिद्धान्त आदर्श बेचेर सत्ता प्राप्ति मात्र गर्नु छ।